कति सुन्दर छ जीवन सोचेर हेर तिमी।
खानेकुरा छैन। त्यसो भएको कारणले गर्दाखेरि खानेकुराको त्यो फलफुलको बिरुवा हामीले रोप्नुपर्छ। केही हदसम्म बाँदरमाथि चाहिँ तपाईँको चाहिँ नि हामीले राख्न सक्छौँ भन्ने कुरा हो। र अब जैविक विविधतालाई बचाउनु पर्ने चुनौती पनि छ है। सहरीकरण मात्रै गर्ने, कङ्क्रिटको भवन मात्रै बनाउने भन्ने होइन। जैविक विविधतालाई भन्नुको मतलब जङ्गली जीवजन्तुलाई पनि हामीले होइन, पशुपन्छीलाई पनि हामीले संरक्षण गर्नुपर्ने पनि छ। त्यसो भएको कारणले गर्दाखेरि मैले अस्ति पनि भने जस्तो लाग्छ, वडा नम्बर 2 र वडा नम्बर 3 है ले चाहिँ यो बाँदर नियन्त्रणको लागि चाहिँ नि अब वडाबाट हामी पहल गर्छौँ भनेर उहाँहरूले पनि भनिराख्नु भएको छ र हामीले पनि त्यो गर्दैछौँ र यसरी हामी गइराखेका छौँ। र आज चाहिँ हेर्दा हेर्दै धेरै भएछौँ, खुसी लाग्छ। जे होस्,
मेयर साहब, यो जुन अभियान जुन यो छ नि, प्रत्येक साता तपाईँले प्रदर्शन गर्ने
प्रत्येक साता गर्छ। यसले के गर्छ भने एउटा सन्देश छर्छ। सन्देश, मेसेज is knowledge है, नलेज is practice है, र knowledgeable practice is better life. Message, सन्देश भनेकै ज्ञान हो है। त्यो ज्ञान तपाईँमा पनि असल ज्ञान हुनसक्छ। तपाईँले जब त्यसलाई चाहिँ प्रस्फुटन गर्नुहुन्छ, प्रकट गर्नुहुन्छ, त्यो सन्देश बन्छ। त्यो सन्देश कोही कसैलाई ज्ञानको रूपमा प्राप्त हुन्छ र त्यो उसको ज्ञानात्मक अभ्यास जुन उसले त्यो ज्ञान अन्तर्गतको अभ्यास जुनले उसले गर्यो भने उसको लाइफ बेटर हुन्छ। त्यसले गर्दाखेरि म यहाँ के भन्न चाहिरहेको छु भने यो लागु औषध भनेको पोइजन हो। यो खाएर न कुनै खुसी छ है, न कुनै सफलता मिल्छ, न कुनै योजना हामीले बनाउन सक्छौँ है। त्यसो भएको कारणले गर्दाखेरि केही फाइदा छैन लागु औषधमा लागेर। न त्यहाँ रमाइलो छ है, न त्यहाँ तपाईँको कुनै प्राप्ति छ। त्यो भनेको एउटा नर्क हो। त्यस्तो नर्कमा, त्यस्तो तपाईँको चाहिँ नि उसमा चाहिँ नि नराम्रो बाटोमा युवा लाग्नु हुँदैन भनेर लागु औषधतर्फको वितृष्णा जगाउन चाहिरहेको छौँ हामीले है। र यो अभियानमा म एक्लै नगर प्रमुखले मात्रै गरेर हुँदैन है। तमाम धराने युवा, अभिभावकहरू, हामी सबैजना है, नेपाल प्रहरी, नगर प्रहरी, सशस्त्र प्रहरी, अनुसन्धानका तपाईँको ब्युरोका साथीहरू यहाँ पनि देखिरहेको छ एक दुईजना, हामी सबैजना पत्रकारहरू है, सबैजना मिलेर चाहिँ यो लागु औषध विरुद्धमा हामीले अभियान चलाउनु र त्यो अभियान अन्तर्गतै हामी यहाँनिर चाहिँ उभिरहेका छौँ र यो एभ्री फ्राइडे हुनेछ र केही बेर हामी यहाँ बस्नेछौँ। तपाईँहरूले हाम्रो युवा साथीहरूको पनि बाइट लिँदा धेरै हुन्छ होला, मैले मात्रै कति बोलेको।
मेयर साहब, मैले एउटा सवाल गरेँ ल। जस्तै यो एउटा अभियान ल्याउनु भएको छ सचेतनामूलक, तर जो लागु औषधमा फसिसकेका छन् तिनीहरूलाई त्यो दलदलबाट उकास्नको लागि कस्तो खालको योजना नीति ल्याउनु भएको छ?
त्यसको लागि हामी ऱ्यापहरू सञ्चालन भएको छ है। त्यो नगरपालिकाको तर्फबाट त भएको छैन, तर प्राइभेट तर्फबाट भएको छ ऱ्यापहरू। ऱ्यापहरूको चाहिँ नि सेवालाई चाहिँ नि हामीले अनुगमन गर्नु जरुरी छ। ऱ्यापभित्र के कस्ता के कति होइन युवाहरू त्यहाँनिर चाहिँ बसिरहेका छन् भन्ने कुराको अनुगमन हामी गर्छौँ र त्यसको सेवाको गुणस्तरीयतालाई हामीले हेर्छौँ। र जो मान्छे फसिसक्यो होइन, त्यसलाई निकाल्नु पनि छ त्यो दलदलबाट भने अरूलाई चाहिँ फस्न नदिनु चाहिँ ठुलो कुरो भइरहेको छ। त्यसले गर्दा प्रिभेन्टिभ एक्सन है, तपाईँको चाहिँ नि प्रिभेन्टिभ एक्सन सोसरह चाहिँ हामीले यो अभियान सञ्चालन गरिरहेको भनेर यहाँहरूले बुझिदिन म अनुरोध गर्न चाहन्छु।
रियाब चाहिँ स्थानीय सरकारको तर्फबाट सञ्चालन गर्ने सोचमा हुनुहुन्छ कि हुनुहुन्न? किनभने लागु औषधमा चाहिँ फँसेका युवाहरू निकै निम्न वर्गका पनि छन् होइन, आर्थिक अवस्था, र उनीहरू त्यो रिहाबमा जानको लागि चाहिँ आर्थिक अभाव पनि हुन्छ।
हो, यो विषयलाई पनि हामीले तपाईँको चाहिँ नि भविष्यमा सम्बोधन गर्नेछौँ, तर यो साल चाहिँ त्यो विषयमा हामीले बजेट बनाउन सकेनौँ। यहाँहरूलाई थाहा छँदैछ होइन, सबै कुरा ओपन छ अहिले। नगरपालिका पहिला जस्तो क्लोज छैन होइन। नगरपालिका भनेको कुनै परराष्ट्र नीति बनाउने, सुरक्षा सम्बन्धी नीति बनाउने ठाउँ होइन। त्यो भनेको सेवा प्रदायक, जनतालाई सेवा दिने निकाय भएको कारणले गर्दाखेरि नगरपालिकामा हामीले के काम गरिरहेका छौँ यहाँहरू सम्पूर्णलाई त्यो थाहा छँदै नै छ, थाहा हुने नै छ। हामी कहिले पनि नगरपालिकालाई होइन प्रेस नआउनु भनेर ढोका बन्द गर्ने छैन। कार्यपालिकाको बैठकदेखि लिएर हरेक कुरामा। त्यसो हुँदा एउटा बैठकमा चाहिँ तपाईँहरूलाई हामीले अलिकति त्यस्तै नै साँच्चै नै तर पछि थाहा भयो के को कारणले भन्ने कुरा पनि होइन, सबै कुरा नभनौँ। र त्यसले गर्दाखेरि अब यो चाहिँ नि हामीले निकट भविष्यमा हामी गर्छौँ र त्यसको लागि चाहिँ अब त्यही हो, बजेटको अलिकति अपर्याप्तता, अब सबै कुरा गर्नुपर्ने छ। त्यसो भएको कारणले गर्दाखेरि बजेटको अलिक अपर्याप्तताले गर्दा नै हो। तर हामीले प्रदेश र सङ्घलाई पुकारेर गुहारेर हुन्छ या कसरी हुन्छ त्यो पनि धरानमा हामीले स्थापना नगरपालिकाको तर्फबाट पनि गर्नुपर्छ।
जस्तो आज यो तपाईँ दौरा सुरुवाल ढाका टोपीमा हुनुहुन्छ होइन, यो तपाईँले एउटा निर्णय अस्तिको त्यो कार्यपालिकामा भएको थियो, तपाईँले त कार्यान्वयन गर्नुभयो, अरूले गरे कि गरेन?
आहा, यो रिजन फेरि स्पेसल छ। राइट राइट, त्यो स्वैच्छिक छ, त्यसले गर्दाखेरि बाध्यकारी नियम होइन। म यहाँ अनुरोध गर्न के चाहन्छु भने विशेष गरी विद्यार्थीहरूलाई होइन, नयाँ पिँढीलाई चाहिँ आफ्नो कल्चर आफ्नो संस्कृतिसँग जोडेर कसरी राख्न सकिन्छ त भन्ने एउटा फेरि चिन्ता छ। त्यसको लागि चाहिँ भनेर हामीले प्रत्येक शुक्रबार अब आफ्नो स्वजातीय मौलिक पहिचान तपाईँको चाहिँ झल्किने पोसाक, मौलिक पोसाक लगाएर चाहिँ विद्यालय जान पाउने है, जानै पर्ने भने होइन, फेरि यहाँ शब्द अलिकति फेरि मिस्टेक होला, स्वैच्छिक जान पाउने भनेर चाहिँ हामीले प्रस्ताव पास गरेका छौँ, अनुमोदन गरेका छौँ।
शैक्षिक शैक्षिक
र त्यो अन्तर्गत अब अरूले के गर्छ त्यो अरूको कुरा हो, तर म चाहिँ आफ्नो कमिटमेन्टमा एकदम पक्का मान्छे हो। मैले जे बोल्यो त्यो गर्छु नै म, हेर्नुहोस् है। त्यसले गर्दाखेरि म एभ्री फ्राइडे अब यही पोसाकमा तपाईँहरूले देख्नुहुन्छ, किनभने हामीले डिसाइड गऱ्यौँ नि त, डिसाइड गरेपछि त कार्यान्वयन गर्नु पऱ्यो होला। अनि मैले नै नगर प्रमुखले नै तपाईँको कार्यान्वयन गरेन भने अरूले कसले गर्ला र भनेर पनि म चाहिँ यो ढाका टोपी र चाहिँ यो आउटफिटमा छु। I feel proud also.
Thank you.
र यता हाम्रो युवा युवतीहरूको पनि लिनुहोस् न यो विषयमा है, मेरै मात्रै लिँदा धेरै भयो है।
तपाईँ कहाँबाट आउनुभयो? ए स्वास्थ्य चौकीबाट। के
लागु औषध मुक्त जीवनयापन गरौँ होइन, केही गरौँ, त्यतिकै समय बर्बाद नगरौँ, क्रियाशील रहौँ, प्रोडक्टिभ बनाऔँ, त्यही आफ्नो लागि, आफ्नाहरूको लागि। धन्यवाद।
यो चाहिँ कस्तो भने धरानको युवाहरू प्रायः जसो होइन लागु औषधको लतमा लागेर 90% 95% युवाहरू चाहिँ बिग्रिएको हुनाले हाम्रो मेयर साहबले जुन नयाँ क्याम्पेन यो लागु औषध विषयमा नो ड्रग्स भन्ने क्याम्पेन चलाउनु भएको छ, त्यसको समर्थनको लागि चाहिँ यहाँ हामी आएर पार्टिसिपेट भएर हाम्रो युवा भावी सन्ततिको लागि चाहिँ हामीले एउटा मार्गदर्शन गरेको हो। त्यसको लागि धेरै धेरै धन्यवाद छ हाम्रो मेयरज्यूलाई। Thank you.
यो चाहिँ धरानमा चाहिँ लागु पदार्थ सेवन खेर जान्छ अमूल्य जीवन भनेर चाहिँ होइन, जस्तै लागु पदार्थ विरुद्धमा यो अभियान र लागु पदार्थ मुक्त धरान भनेर चाहिँ हामीले यो जुन मेयर साहबले जुन गर्नुभएको छ त्यो कुरालाई चाहिँ हामीले एकदम स्वीकारेर धरानमा यो दुर्व्यसन देखेको विकृतिले गर्दाखेरि यसलाई मुक्त गर्नुपर्छ भन्ने आजको जुन स्फूर्त मेयर नगरपिताज्यूले गर्नुभएको छ त्यसमा हामीले चाहिँ अझै समर्थन यो अझै निरन्तर हुँदै जाओस् भन्ने निरन्तर गरेर चाहिँ धरानमा चाहिँ टोल टोल वार्ड वार्डका वासीहरू पनि यसरी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हाम्रो एकदम उयो छ, भित्रैदेखि नै सफल रहोस् भन्ने हाम्रो प्रण लिएका छौँ। धन्यवाद।
Say no to drugs.
ठिक छ, ए अत्यन्त खुसी लाग्यो, अत्यन्त खुसी लाग्यो। नाम के हो? सागर।
हामी यहाँ आज हाम्रो प्रत्येक शुक्रबारको नो ड्रग्स अभियानको हाम्रो चाहिँ एउटा कार्यक्रम हामी चलाएको छ।
हाम्रो मेयर साहब, धरानको मेयर साहबले। र यो अभियानमा चाहिँ हामीले यसरी उपस्थित भएर हामीले विश्वमा अथवा हाम्रो धरान नेपालमा विश्वमा नै हामीले यो सन्देश दिइरहेछौँ कि यो जुन लागु औषधले धेरै मानिसहरूको ज्यान गएको छ अनि उनीहरूको परिवारहरू बर्बाद भएको छ, धन जन सबै कुरो क्षति हुने यो एउटा लागु औषध जस्तो कुराहरूलाई चाहिँ हामीले चाहिँ एकदमै अरूमा पनि सन्देश यो चाहिँ नगरौँ भन्ने हाम्रो सन्देश हो। त्यस कारणले गर्दाखेरि आज हामी यहाँ आएर यसरी प्रत्येक शुक्रबार यसरी भेला भएर चाहिँ हामी अरूलाई सन्देश दिने हामीले कार्यक्रम चलाएका छौँ र आज यो सन्देश कार्यक्रममा चाहिँ हामी भेला भएर यसरी हाम्रो प्ले कार्ड चाहिँ देखाउँदै यसरी सन्देश दिइरहेका छौँ।
कति सुन्दर छ जीवन सोचेर हेर तिमी। कति सुन्दर छ जीवन सोचेर हेर तिमी। कति गर्न सकिन्छ रोजेर हेर तिमी। तिमीमा।
म यहाँनिर आफ्नो कर्तव्य पुरा गर्नका लागि र सम्पूर्ण युवालाई म यो चाहिँ नै अभियानमा एक दिन जोडेर छोड्छु होइन। उदास बन्नु हुँदैन युवा है। तपाईँहरू उदास बनेर निराश बनेर केही हुँदैन रहेछ भनेर डिप्रेसनमा लागेर पनि कोही मान्छे त्यता गएको हुनसक्छ, त्यो होइन है। जीवन सुन्दर छ, त्यो जीवनको सुन्दरतालाई महसुस गर्नुहोस्, त्यसलाई हेर्नुहोस्, त्यसलाई देख्ने कोसिस गर्नुहोस्। जीवनमा धेरै लक्ष्यहरू तपाईँहरू बनाएर अगाडि बढ्नुपर्छ। हुन त त्यत्रो ठुलो सपोर्ट त नगरपालिकाले के नै गर्न सक्छौँ होला, र तैपनि हामी तपाईँहरूलाई एउटा आशावादितातर्फ है, निराशाको तपाईँको चाहिँ एउटा अन्धकारदेखि निकालेर आशाको तपाईँको चाहिँ उज्यालो पथतिर डोराउन सक्छ नगरपालिका। हामी विभिन्न कुराहरू गरिरहेका छौँ। अहिले हामी पकुवा खोलामा तपाईँको चाहिँ नि उ गर्दैछौँ। त्यस्तोहरूमा आउनुहोस्। ड्रग्समा लागिराख्नु भएको अथवा लाग्न लागेको युवाहरूले पनि यदि यो हेरिराख्नु भएको छ भने त्यता आउनुहोस्। हाम्रो वृक्षारोपणमा आउनुहोस्, हाम्रो सरसफाइ अभियानमा आउनुहोस्, हाम्रो विभिन्न खालका अब रोजगारीमूलक कार्यक्रमहरू पनि हामी ल्याउँछौँ बिस्तारै। ती सम्पूर्ण कुरामा जोडिनुहोस्। म युवालाई उद्यमी भएको हेर्न चाहन्छु, म युवालाई व्यवसायी भएको हेर्न चाहन्छु, म युवालाई स्वरोजगार भनेको सचेत भएको हेर्न चाहन्छु। तर ड्रग्समा लागेर झैझगडा गरेर है तपाईँको विभिन्न खालका चाहिँ नराम्रा गतिविधिमा संलग्न भएको, झुक्किएर भए पनि त्यहाँ संलग्न भएको हेर्न चाहदिनँ। त्यसो भएको कारणले गर्दाखेरि पनि हामी सबै मिलेर यो अभियानलाई साकार बनाऊँ र सधैँ सधैँ तपाईँहरूले साथ दिइराख्नु भएको छ। राज्यको तपाईँको चाहिँ एउटा आँखा, राज्यको एउटा कान भएर तपाईँहरूले होइन यो हाम्रो म्यासेजलाई फ्लो गराइदिइराख्नु भएको छ। तमाम पत्रकार साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरू हुनुहुन्न भने हाम्रो अभियान भनेको त्यस्तो इफेक्टिभ हुँदैन। त्यसले गर्दाखेरि कहाँ के हुँदैछ भन्ने कुराको जानकारी तपाईँहरूले दिइराख्नु भएको छ। तपाईँहरूको निष्पक्षता कायम रहोस् है, तपाईँहरूको पारदर्शिता, तपाईँहरूको चाहिँ निष्पक्षता, तपाईँहरूको चाहिँ एउटा हाई एथिक्स जर्नलिस्टको तपाईँको चाहिँ एउटा नैतिक मूल्य मान्यताभित्र तपाईँहरू रहेर जुन गरिराख्नु भएको छ, यसलाई धरान उपमहानगरपालिकाले सलाम गर्न चाहन्छ। तपाईँहरूले धेरै कुराहरू, कार्यपालिकाको बैठकको कुरा, नगरसभाको तपाईँको चाहिँ नै कुरादेखि लिएर विभिन्न खालका हाम्रो अभियानका विकासका कुराहरू भए, यस्ता यी सामाजिक सुधारका कुराहरू भए, यी कुराहरूलाई तपाईँहरूले सम्प्रेषण र प्रसारण गरिराख्नु भएको छ। तपाईँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु आज। अब धेरै के बोल्ने, जति बोल्दा पनि लामो गएको गएकै गर्छ होला होइन। हामी सबैले ड्रग्सको होइन विरुद्धमा हाम्रो एकता सधैँ रहिरहोस्। अब हामी अझै धेरै यसलाई चाहिँ उ गर्दै जाउँ, यसलाई अझै क्रिएटिभ कसरी गर्न सकिन्छ। म अब बिजी हुन्छु, सोच्न भ्याउँदिनँ क्या, एकदम फ्लोमा सोच्न भ्याउँदिनँ। तपाईँहरूबाट कसरी क्रिएटिभ अझै यही मात्रै गरेर जहिले हामी बस्दा त होइन यो मोनोटोनस हुन्छ, के कस्तो खालको चाहिँ एउटा क्रिएटिभ बनाउन सकिन्छ त यो प्रदर्शनलाई भन्ने कुरा पनि हाम्रो होइन भाइहरूले मलाई त्यो आइडिया दिनुहुन्छ है। र युवालाई हामी बिजी राख्न चाहन्छौँ।
होइन बाजे, हजुर खिच्नु भनेर पक्रेर।
The more you use, the less you live.
Thank you. Drug हो, यो वर्ड्सले भने चाहिँ हामी जति प्रयोग गर्छौँ है ड्रग्स त्यति फसिँदै जान्छौँ भनेर मैले पनि सुनेको थिएँ है। अनि कतिपय साथीहरूलाई पनि देखिरहेको छु। सो हामीले सकभर ड्रग्सबाट वञ्चित रहौँ र युज नगरौँ, प्रयोग नगरौँ। Thank you. कसो भयो?
उता यही त यहीँ।
बोल्नुहुन्छ?
अँ, नबोल्नु।
हरेक घटनाको कारण हुन्छ, त्यो कारण के हो भन्ने कुरालाई पत्ता लगाएर त्यो कारणबाट चाहिँ हामीले चाहिँ नि उपचार गर्नुपर्छ भन्ने मैले बुझेको छु। र यसको बारेमा हामी सम्भवतः अब एउटा कार्यदलै गठन गर्छौँ है, र त्यो कार्यदलले चाहिँ यसको बारेमा रिसर्च गर्छ है, why our youth are going to that है एडिक्सन भन्ने कुराको reasons, reason number 1, reason number 2, reason number 3 भनेर चाहिँ उहाँहरूले ल्याउनुहुन्छ। र त्यो रिजन्सलाई चाहिँ हामीले अब कसरी चाहिँ होइन इलिमिनेट गर्न सक्छौँ त भन्ने बारेमा हामीले चाहिँ नि हाम्रो स्रोत साधन, समय र अधिकारभित्र रहेर यति भनौँ। हवस् त आज यति भनौँ होला है। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
यो ड्रग्स भनेको चाहिँ यस्तो चिज हो है। आज एउटा असल अभिभावक हुनबाट एउटा चाहिँ नि मान्छेले खाँदा चाहिँ ड्रग्स खाएको जस्तै देखिन्छ, तर एउटा असल छोराबाट हुनुबाट चाहिँ ऊ चाहिँ टाढिरहेको हुन्छ। अनि त्यति मात्रै होइन, एउटा चाहिँ कोही असल अभिभावक हुन सक्थ्यो, उसले असल अभिभावक गुमाइरहेको हुन्छ। आज ड्रग्स खानु भनेको चाहिँ सम्पूर्ण चिजहरू आफ्नो परिवारदेखि लिएर सबै कुराहरू टाढो हुनु। यस कारणले गर्दाखेरि से नो टु ड्रग्स भन्छ हामी है। र यसको कारण यसलाई हामीले युवाहरूले चाहिँ विशेष गरेर बुझ्नु पर्यो कि हामीले ड्रग्स खानु भनेको हाम्रो लागि मात्रै नभएर यो समाजको लागि पनि एकदमै हानिकारक छ। यसले चाहिँ हामीलाई चाहिँ समाजबाट टाढो बनाउँछ, त्यो भन्न चाहन्छु। र विशेष गरेर युवा साथीहरूलाई empty mind is devil workshop भन्छ मान्छेले, खाली दिमाग चाहिँ शैतानको बास घर अर्थात् नराम्रो कुराहरू भन्छ। त्यस कारणले गर्दा बिजी लाइफ बनाउनुपर्छ अनि इजी लाइफ हुन्छ। बिजी भयो भने हामीले चाहिँ एउटा ड्रग्सहरूबाट हामी बच्न सक्छौँ भन्ने मेरो एउटा ठम्मी हो। त्यस कारणले गर्दा बिजी रहौँ, लाइफ इजी हुन्छ, ड्रग्सबाट टाढा रहौँ।
म त उहाँ दाजुको हेरिरहन्छु प्रायः, तर म केही बोल्दिनँ ल दाजु।
यो देश र संसारको नउडाऊ सुन्दर जीवन नसामा तिमी, नजलाऊ सुन्दर जीवन नसामा तिमी। कति सुन्दर छ जीवन सोचेर हेर तिमी, कति सुन्दर छ जीवन सोचेर हेर तिमी, कति गर्न सकिन्छ रोजेर हेर तिमी। तिमीमा।